नमस्कार। नेपालमा शासन प्रणालीमै ठूलो परिवर्तन ल्याउने गरी एउटा एकदमै महत्वाकांक्षी योजना आएको छ, 100 बुँदे योजना। अब आउनुहोस्, यो योजनाभित्र आखिर के के कुराहरू समेटिएका छन् अलि गहिरिएरै हेरौँ न त। अब यो 100 बुँदे योजना यो त्यत्तिकै आकाशबाट खसेको चाहिँ होइन है। यसको पछाडि केही खास घटनाक्रमहरू छन् जसले सरकारलाई यस्तो ठूलो कदम चाल्न बाध्य बनायो। के थिए त ती घटनाहरू? ल हेरौँ है त। ल हेर्नुहोस्, घटनाक्रम कसरी अघि बढ्यो। फागुनमा चुनाव भयो, एउटा नयाँ जनादेश आयो। तर खास कुरा के भयो भन्दा भदौमा जेनजी मुभमेन्ट सुरु भयो। सडकबाटै यति शक्तिशाली आवाज उठ्यो कि सरकारले नसुनी सुखै पाएन। हो, त्यसैको सिधा परिणाम हो यो चैतमा आएको बृहत कार्ययोजना। अनि सरकारको जवाब पनि सामान्य थिएन। 10-20 बुँदाको कुरा होइन, पुरै 100 बुँदा। सोच्नुहोस् त, यसले के देखाउँछ? सरकारले सडकको आवाजलाई साँच्चीकै गम्भीर रूपमा लिएको छ र एउटा टालटुले होइन कि बृहत र एकदमै विस्तृत समाधान दिन खोजिरहेको छ भन्ने संकेत गर्छ। सरकारले पनि आधिकारिक रूपमा यही भनेको छ। उनीहरूको भनाइअनुसार यो योजना किन ल्याइयो? शासनलाई नतिजामुखी, प्रभावकारी र जवाफदेही बनाउन। अब यी अलि भारी शब्द भए होइन? सरल भाषामा भन्दा अब भाषण मात्र होइन, काम गरेर देखाउने, परिणाम निकाल्ने र जनताप्रति सिधै उत्तरदायी हुने बाचा गरिएको छ। ल, अब योजनाको पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण पाटोतिर लागौं। त्यो हो सरकारको पुनर्संरचना। मतलब राज्य चलाउने जुन पुरै मेसिनरी छ नि, त्यसको बनोटमै ठूलो सुधार गर्ने लक्ष्य राखिएको छ। यहाँ हेरौँ त, समस्या के हो र समाधान के प्रस्ताव गरिएको छ भन्ने कुरा एकदमै प्रष्ट छ। एकातिर हाम्रो यो भद्दा एकदमै ठूलो सरकारी संरचना, यसको समाधान मन्त्रालयहरूको संख्या घटाएर जम्मा 17मा ल्याउने। अर्को ठूलो समस्या राजनीतिक हस्तक्षेप, त्यसलाई रोक्न कर्मचारी तन्त्रलाई राजनीतिबाट टाढा राख्ने र कसले कति काम गर्यो हो त्यसको आधारमा मूल्याङ्कन गर्ने प्रणाली ल्याउने कुरा छ। एकदमै ठूलो परिवर्तन हो यो। यी सबै सुधारहरूको केन्द्रमा भनौँ न मुटुमै एउटै शब्द छ, सुशासन। अब सुशासन भनेको के हो त? सिधा कुरा हो, सरकारी काम कारवाही छर्लङ्ग देखिने, पारदर्शी हुने, हरेक पैसाको हिसाब किताब हुने र भ्रष्टाचारलाई शून्यमै झार्ने हो। यो योजनाको मुख्य लक्ष्य नै यही हो। अनि सुशासनको कुरा गर्दा सबैभन्दा ठूलो पाइला भनेकै भ्रष्टाचार नियन्त्रण हो, होइन र? हो, त्यसकै लागि एउटा एकदमै शक्तिशाली उच्च स्तरीय सम्पत्ति छानबिन समिति बनाउने कुरा छ। र यो समितिले के गर्छ? 2048 सालदेखि, सोच्नुहोस् त, 2048 सालदेखि आजसम्मका सबै सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नेछ। यो कदमले नेपालमा जुन वर्षौंदेखि जे गरे पनि हुन्छ भन्ने दण्डहीनता छ नि, त्यसको अन्त्य हुने संकेत दिन्छ। ल, अब अलिकति फरक विषयमा जाउँ। प्रविधि, टेक्नोलोजी, जसले सरकारी सेवा लिने हाम्रो तरिकालाई सायद पुरै बदल्न सक्छ। यो हो योजनाको दोस्रो महत्त्वपूर्ण स्तम्भ, सेवामा डिजिटल क्रान्ति। अब यसमा के के कुराहरू छन् त? ल सुन्नुहोस्। नागरिकता, पासपोर्ट जस्ता अत्यावश्यक कुराका लागि एउटै अनलाइन पोर्टल, कति सजिलो हुन्थ्यो होला। अनि कुनै गुनासो छ, 24 घण्टा फोन गर्न मिल्ने हेल्पलाइन। अझै सुन्नुहोस्, पासपोर्ट जस्ता डकुमेन्टहरू घरमै ल्याइदिने सरकारी कुरियर सेवा पनि। र यी सबै सेवाहरू कुनै झन्झट बिना तोकिएकै समयमा र आफ्नो काम कहाँ पुग्यो भनेर ट्र्याक गर्न मिल्ने खालको हुनेछ। एक शब्दमा भन्नुपर्दा यो सबै डिजिटल पहलको एउटै लक्ष्य छ, सरकारी सेवालाई हाम्रो मोबाइलको एप चलाए जस्तै सजिलो बनाउने। कल्पना गर्नुहोस् त, सरकारी कामको लागि घन्टौं लाइन बस्नुपर्ने दिन सायद अब सकिनेछन्। ओके, सरकारको संरचना सुधार भयो, सेवाहरू डिजिटल भए, अब पालो आयो अर्थतन्त्रको। योजनाको तेस्रो स्तम्भले व्यापार र लगानीलाई एकदमै सजिलो बनाएर देशको आर्थिक वृद्धिलाई गति दिने लक्ष्य राखेको छ। अब आर्थिक गति बढाउन केही एकदमै ठोस र छिटो कदम चाल्ने कुरा छ। जस्तै लगानीको लागि स्वीकृति लिन महिनौ धाउनु पर्दैन, अब एक महिनाभित्रै। कसैलाई नयाँ स्टार्टअप सुरु गर्नु छ, 2 दिनमै दर्ता। ठूला प्रोजेक्टहरू पनि अब फास्ट ट्र्याकमा अघि बढ्नेछन्। र सबैभन्दा महत्त्वपूर्ण, निजी क्षेत्रको लगानी सुरक्षित हुन्छ भनेर सरकारले ग्यारेन्टी दिने कुरा गरेको छ। आर्थिक सुधारको कुरा गर्दा एउटा एकदमै महत्त्वपूर्ण क्षेत्र छ, त्यो हो सार्वजनिक खरिद। हो, यही ठाउँमा सबैभन्दा धेरै भ्रष्टाचार र पैसाको दुरुपयोग हुन्छ भन्ने आरोप लाग्ने गर्छ। अब यसलाई रोक्न तीनवटा कुरामा जोड दिइनेछ। पहिलो, तिरिएको पैसाको सही मूल्य पाउनु पर्यो, दोस्रो, सामान कति टिक्छ भन्ने हेर्नु पर्यो र तेस्रो, खरिद प्रक्रिया पुरै डिजिटल र छर्लङ्ग देखिने हुनु पर्यो। ल, यति धेरै ठूला ठूला र महत्वाकांक्षी योजनाहरूको कुरा गरियो। अब मनमा एउटा स्वाभाविक प्रश्न उठ्छ, आखिर अब हुन्छ के त? हेर्नुहोस्, यो 100 बुँदे योजनाले एउटा बाटो त देखाइदिएको छ, एउटा नक्सा हातमा थमाइदिएको छ, तर यो त यात्राको सुरुवात मात्रै हो। योजना कागजमा जतिसुकै राम्रो देखिए पनि आखिरमा सबै कुरा आएर कहाँ ठोकिन्छ भन्दा कार्यान्वयनमा, काम भयो कि भएन भन्ने कुरामा। र अन्तमा हामी यही एउटा महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्गिन्छौँ। हो, यो 100 बुँदे योजनाले देशमै रूपान्तरण ल्याउने वाचा गर्छ, तर कागजमा लेखिएको यो योजनालाई साँच्चै वास्तविकतामा बदल्न के के चाहिएला? राजनीतिक इच्छाशक्ति, कर्मचारी तन्त्रको इमान्दार सहयोग अनि नागरिकको निरन्तर खबरदारी? यी सबै प्रश्नहरूको जवाफ त अब भविष्यले नै देला। तर एउटा कुरा पक्का छ, यसको सफलता केवल र केवल कार्यान्वयनमा नै निर्भर छ।